विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टमा इन्कम फ्रम इम्प्लोइमेन्टको 2071मा आएको क्वेसन चाहिँ के गरेर सल्भ गर्न गइरहेको छु, कृपया ध्यान दिनुहोला है त। ल क्वेसन हेर्नुहोस् त। मिस्टर पाण्डे अ डिसेबलमा अन्डरलाइन लाउनुहोस्, Disable person working in Nepal Telecom. Nepal Telecom पनि नेपाल सरकारकै अर्गनाइजेसन हो। डिसेबल पनि एक्जाम्सन पाउने भयो है, अन्डरलाइन लाउनुहोस्। Furnish the following details of his income and expenses for the previous year in net स्यालेरीमा underline लाउनुहोस्। नेट स्यालेरी आयो भने पिएफलाई रुपिसमा दिएछ कि पर्सेन्टेजमा दिएछ हेर्नुहोस् त। हो, पर्सेन्टेजमा दियो भने यो फर्मुला हुन्छ। हेर्नुहोस् त, यसमा चाहिँ हामीले निकाल्छौँ टोटल अथवा ग्रस स्यालेरी। पिएफलाई रुपिसमा दियो भने मन्थली स्यालेरीको फर्मुला हो त्यो, मन्थली स्यालेरी आउँछ त्यसबाट। पिएफलाई पर्सेन्टेजमा दियो भने एक वर्षको स्यालेरी आउँछ। टोटल अर ग्रस स्यालेरी भनेको net salary plus TDS upon 100 minus कति छ पिएफ 10%। यो पिएफ है, मैले यहाँ पिएफ लेखिनँ, 100 minus PF percentage of PF लेखिदिउँ न, इन्टु 100। हेर्नुहोस् है, अर्को अहिलेको फर्मुला मन्थली आउँछ, यसमा चाहिँ 12 महिनाको स्यालेरी, यो टोटल अर ग्रस स्यालेरी आउँछ। भनेको नेट स्यालेरी कति छ, टिडिएस कति छ, 100 माइनस 10 भनेको डाइरेक्ट 100 माइनस 10 नगरेर क्यालकुलेटर मान्दैन, 90 गर्नुहोस्, इन्टु 100 कति आयो, 3 लाख। ल स्यालेरी कति छ 3 लाख। अहिले हामीलाई मन्थली स्यालेरी चाहिन सक्छ, यसलाई डिभाइड गर्नुहोस् त, 3,60,000लाई 12 डिभाइड गर्नुहोस् त। बुझ्नुभयो? किन भन्दा अहिले तल हामीलाई चाहिन सक्छ नि त, त्यही भएर मन्थली निकालेको। क्लियर? कुन बेलामा यो फर्मुला एप्लाई गर्ने? नेट स्यालेरी भनेर प्रोभिडेन्ट फन्डलाई पर्सेन्टेजमा दिए दसैँ। पिएफ पनि लैजाउँ न, नेट स्यालेरी टिडिएस त्यो भइसक्यो, इक्वल एमाउन्ट दसैँ भयो। Head of department allowance 2000 into कति, बेस्ट इम्प्लोइ अवार्ड। अब सुन्नुहोस्, यस्तो भन्यो कि he took interest free loan. Interest फ्रीमा अन्डरलाइन लाउनुहोस्। तपाईँले अर्गनाइजेसनबाट 5 लाख रुपियाँ लोन लिनुभयो, त्यसको ब्याज तिर्नु पर्दैन। यदि त्यो बाहिरबाट लोन लिएको भए कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नु पर्थ्यो? 10%। 10% नै तपाईँको लागि इन्ट्रेस्ट सब्सिडी अर बेनिफिट भयो।
इन्ट्रेस्ट बेनिफिट भयो। सब्सिडी सहुलियत बाहिर लिने भने 10% या 5 लाखको कति पर्सेन्ट फाइदा भयो हामीलाई?
10%, 50,000।
50,000 फाइदा भयो। जे इन्कम हुन्छ त्यो हाम्रो आम्दानी हो क्या, जे फाइदा हुन्छ त्यो हाम्रो आम्दानी भयो। मार्केट इन्ट्रेस्ट 10% भयो। He was provided free accommodation facility by the employer.
अफिसबाट
कति आउँछ? 7200 होला, 7200। अरू केही छ र यहाँ जाने? हेर्नुहोस्, छैन। कति आउँछ? विशाल?
5,27,200।
ल अब बीमा आफै गर्दै जानुहोस् है, यो म यता गर्दै जान्छु। अब सिम्पलै छ, calculation of total taxable income. यसमा सबै इन्कमलाई एड गर्ने अनि यो रिडक्सनलाई के गर्ने, माइनस गर्ने। म्याक्सिमम कति हो? 3 लाख। रिटायरमेन्ट छ, डोनेसन छ कि नै? एलआइपी छ कि नै?
छैन।
एलआइपी छैन। हेल्थ इन्सुरेन्स रिमोट एरिया छ।
छैन।
यहाँ सल्भ गर्नै छ है, अझै त्यहाँ अलिक गरौँला। कुन रिमोट एरिया हो? एरिया सी। सीको कति? रिमोट एरिया छ, पेन्सनर छैन, डिसेबल छ। यसो चेक गर्ने क्या सजिलो हुन्छ। डिसेबल छ, फरेन the building छैन। डिसेबल एक्जाम्सन यसो सिकाएको नि, हेर्नुहोस् त है, 25, 50, 75% डिसेबलको 25% अफ बेसिक एक्जाम्सन कति हो?
5 लाख।
5 लाख हो। फर्स्ट 5 लाख हो नि त। डोनेसनको कति आउँछ? रिटायरमेन्टको कति आउँछ?
डिसेबलको 25%
पी पेन्सनर 25, 50%, सरी 50, पेन्सनरको 25, 25, 50, 75 हो नि त। 2,50,000 होइन, 2,50,000। ल रिटायरमेन्ट कति आयो?
72,000।
ल 72,000 माइनस गरेर 10,000 आउँछ होला।
10,000।
सबै जोडेर बाहिर लानुहोस् अनि माइनस गर्नुहोस्।
टोटल ट्याक्सेबल। सधैँ एउटै कुरा हो क्या, सधैँ एउटै कुरा हो। त्यो अलि मोर बढी प्र्याक्टिस हुन पऱ्यो, हेरेर मात्र ट्याक्स पुगिन्न, गर्नै पऱ्यो। कति आउँछ एड गर्दा? 72,000।
3,62,000.
कति अरे?
3,62,000.
3,62,000
Thousand.
Minus गरिदिनुहोस् त।
1,65,200.
1,65,200। यो विशाल, ल चेक गर है। अब ट्याक्स लायबिलिटी सोधेको छैन, सोधेको छ भने यसैको कति पर्सेन्ट हुन्छ त? 1% हुन्छ। अनि टिडिएस के गर्नुपर्छ? घटाउनुपर्छ। नसोधेको कुरा नगरौँ है त। ट्याक्सेबल इन्कम सोधेको छ, अब ट्याक्सेबल इन्कमको लागि त एक्सेसेबल गर्नै पर्यो। ट्याक्स लायबिलिटी सोधेको छैन, यो क्वेसन यति नै सोधेको छ, ए र बी सी सोधेको छैन। ल यो घरमा राम्ररी पढ्नु होला, नजानेको चाहिँ कमेन्टमा सोध्नु होला। Okay, bye.